नमस्ते, म सुरज प्रसाद जोशी। म तपाईहरुलाई मेरो युट्युब च्यानल सुरज प्रसाद जोशीमा स्वागत गर्न चाहन्छु। म आज तपाईहरुलाई यो कृषि विकास बैङ्कको अस्ति खुलेको भ्याकेन्सीको अनलाइन फर्म कसरी भर्ने त्यो म बताउन गइरहेको छु। त्यसको लागि तपाईहरुले पहिला www.adbl.gov.np page खोल्नुपर्ने हुन्छ। यो खोलिसके पछाडि म जसो जसो गर्दै जान्छु त्यसो त्यसो तपाईँ पनि गर्दै जानुहोला र मजाले हेर्दै पज गर्दै, त्यस्तो कहीँनिर कन्फ्युज भयो भने आफू पज गर्दै मजाले भर्नुहोला। यस्तो आउँछ। अनि यता करियरमा गएर एप्लाई अनलाइनमा क्लिक गर्ने। यस्तो आउँछ। तपाईहरुलाई यहाँ कसरी फर्म भर्ने भनेर सबै कुरा यहाँ सिकाइदिएको पनि हुन्छ। तैपनि तपाईहरुलाई कुनै कन्फ्युज लाग्यो भने भिडियो हेर्दै पज गर्दै भर्दै गर्नुहोला। अनि पहिला तपाईले रजिस्ट्रेसन छैन भने रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। यतादेखि यता रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। र मैले रजिस्ट्रेसन आइडी पहिले पनि बनाइसकेको हो। रजिस्ट्रेसन गर्दाखेरि त्यस्तो गाह्रो साह्रो केही पर्दैन। रजिस्ट्रेसन यतादेखि यसरी यहाँ गर्नुपर्छ। टाइटल के हो, मिस्टर मिसेस के हो, अनि आफ्नो नाम राख्यो, यता मिडल नेम राख्यो, लास्ट नेम, मोबाइल नम्बर र इमेल एड्रेस। इमेल एड्रेस रिकभर गर्नुको लागि होइन, पछि रिकभर गर्नुको लागि इमेल एड्रेस राख्नुपर्छ। त्यसपछि आफ्नो क्रिएट पासवर्ड, पासवर्ड राख्दाखेरि चाहिँ एउटा लेटर क्यापिटल राख्नुपर्छ, अनि एउटा सिम्बोल राख्नुपर्छ, अनि एउटा क्यापिटल राख्नुपर्छ, एउटा सिम्बोल राख्नुपर्छ, एउटा नम्बर राख्नुपर्छ, अनि 6 क्यारेक्टर राख्नुपर्छ र एउटा सिम्बोल राख्नुपर्छ यसरी। अनि यो सबैमा हरियो आयो भनेपछि सबै मिलेको बुझिन्छ। अनि पछि यसैलाई कपी गरेर तल पेस्ट गर्दा पनि हुन्छ, पेस्ट नहुने रहेछ। त्यसैलाई फेरि रिटाइप गराउनुपर्छ। रिटाइप गरिसकेपछि यता म्याचमा पनि हरियो देखाउँछ, म्याच भएको देखाउँछ। अनि यो क्याप्चा राख्ने, जुन क्यापिटल छ त्यो क्यापिटल राख्ने, जुन स्मल छ जुन स्मल राखेर त्यसरी गर्दाखेरि तपाईँले क्याप्चा यसरी राख्नुपर्छ। क्याप्चा राखेर कन्टिन्यू गऱ्यो भने तपाईँको आइडी बन्छ। त्यस पछाडि तपाईँले त्यो लगइन आइडी दिन्छ। त्यो लगइन आइडी र पासवर्ड राख्यो भने तपाईँले खुल्छ। मैले त्यो खोलिसकेको हुनाले म आफ्नै आइडी, युजर आइडी लगइन गर्न गइरहेको छु। म खोल्छु। एकजना अर्कोको फर्म भरिदिँदैछु, त्यसैले हेर्दै जानु होला। अनि लगइन गरिसके पछाडि तपाईँलाई त्यो पासवर्ड र आइडी हानिसकेपछि तपाईँलाई यस्तो आउँछ। तपाईँले अब कहाँदेखि केमा भर्ने, त्यसमा ठ्याक्कै त्यसको कसमा भर्नुपर्ने छ, ठ्याक्कै त्यसको अगाडि गएर यता एप्लाई भन्ने छ, यसमा क्लिक गरेर अगाडि जानु होला। यसमा क्लिक गरे पछाडि तपाईँलाई यस्तो देखाउँछ। माथि हामीले केही भर्नु पर्दैन, यसले आफै भर्नुहुन्छ। अनि तपाईँले यता नाम टाइप गर्नुपर्ने हुन्छ। यसमा देवनागरीमा भनेछ, नाम टाइप गर्नुपर्ने छ। इङ्ग्लिसमा आफै टाइपमै आउँछ। अनि मेल फिमेल के हो त्यो लेख्ने, हुलियामा केही हाल्नु पर्दैन। अपाङ्ग हो होइन यहाँ टिक लाउनु पर्दैन। कर्मचारी छ भने कर्मचारी सङ्केत नम्बर राख्नुपर्छ। अनि यता जन्म मिति राख्नुपर्छ, वयस के हो त्यो राख्ने, अनि 12 गर्ने। यस तपाईँलाई यो मिति उमेर देखाउँछ, कति छ अहिले पुगेको भनेर त्यो देखाउँछ। अनि त्यसपछि तपाईँले कसमा भर्न चाहेको हो या समावेशी हो भने त्यसको डकुमेन्ट पनि पछि तल अपलोड गर्नुपर्ने हुन्छ। अनि कसमा भर्न चाहेको हो त्यो त्यसमा पनि टिक लाउनु होला। अनि नागरिकता अनुसार आफ्नो ठाई ठेगाना भर्ने, ठाई ठेगाना भर्दाखेरि नागरिकता अनुसारको भर्नु होला। यसमा नागरिकतामा जे छ त्यो मात्रै भर्नु होला। यता टेलिफोन नम्बर भर्नु होला। अनि त्यसपछि तल गयो हालको अहिलेको ठाई ठेगाना के हो त त्यो हाल्नु होला। अहिलेको ठाई ठेगाना अहिलेको नगर यो राख्नु होला। अनि अहिलेको वडा नम्बर अहिलेको, अनि टोल राख्नु होला। टोल नम्बर राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ, त्यो तिनचोटि दुईचोटि राख्नु भर्दा हुन्छ। यहाँ तल इमेल एड्रेस तपाईँले राखेको, तपाईँले त्यो लगइन आइडी गर्दाखेरिको इमेल एड्रेस आफै आउँछ, त्यो भर्नु पर्दैन। अनि तपाईँले नागरिकता नम्बर भर्नुपर्ने हुन्छ। नागरिकता नम्बर तपाईँले भर्नुपर्ने हुन्छ। नागरिकता नम्बर भऱ्यो, नागरिकता लिएको मिति, नागरिकता नम्बर र नागरिकता लिएको मिति भर्नुपर्नेछ। नागरिकता लिएको मिति, नागरिकता लिएको मिति 2068, यतैदेखि गर्दा पनि हुँदो रहेछ। 68 7 महिना, 68 7 महिना 6 गते, अब 6 गते यसरी लेख्दाखेरि 68 7 महिना 6 गते यसरी लेखिन्छ। नागरिकता लिएको जिल्ला राख्नु होला, नागरिकता लिएको जिल्ला राख्यो। अनि आफ्नो बाजेको नाम टाइप गर्नु होला, बुवाको नाम पनि लास्टमा कपी गरेर राख्दा पनि तपाईँलाई सजिलो पर्छ। नागरिकता सबै नेपाली नै भनेको छ, अनि नेपाली कसैको अरू छ भने त्यो भर्नु होला। बाजेको नागरिकता नेपाली, बुवाको नेपाली, आमाको पनि नेपाली, विवाहित छ भने यता टाइप गरेर आफ्नो नागरिकता नम्बर राख्नु होला। शैक्षिक विवरण एसएलसी +2 टेकेको भन्नु, स्नातक भए स्नातक, अनि मास्टर्स भए मास्टर्स या अन्य भए त्यो पनि भर्नु होला। अनि शिक्षण संस्थाको नाम स्तर यसमा आफै देखाउँछ एसएलसी, त्यसबाट चुज गर्नु होला। कुन साल पास गरेको हो त्यो लेख्नु होला। श्रेणी कुन श्रेणीमा पास गरेको त्यो लेख्नु होला। बोर्ड कुन हो, बोर्ड एसएलसी एसएलसी बोर्ड हो। प्राप्ताङ्क र प्रतिशत चाहिँ कति हो त्यो लेख्नु होला। मुख्य विषयहरू छ। +2 भनेर पास्ट इयर पनि राख्नु होला। डिभिजन पनि आउँछ, त्यो राख्नु होला। बोर्ड चाहिँ नि HSEB board हो त्यसको। अनि यताको त्यो पर्सेन्टेजलाई पनि पर्सेन्ट त्यो राख्नु होला। अनि एकाउन्टेन्सी एन्ड इकोनोमिक्स त्यो राख्नु होला। त्यो राखे पछाडि तपाईँको त्यो सकिन्छ। अनि थप गर्नु छ भने एड न्यू लाइनबाट थप गर्न सक्नुहुनेछ। कुनै अनुभव एक्सपिरियन्स छ भने त्यो एक्सपिरियन्स पनि भर्नु होला। अनि तपाईँको लागि केही तालिम लिएको छ भने त्यो तालिमको कुराहरू पनि त्यहाँदेखि गर्नु होला। अनि तपाईँले यहाँ फोटो राख्नुपर्ने, फोटो अपलोड गर्नुपर्ने हुन्छ। फोटो 1 MB भन्दा सानो र 50 KB भन्दा ठुलो फोटो हुनुपर्छ। तपाईँले फोटो अपलोड गर्नुपर्दाखेरि यतादेखि राखिरहेको यसरी यो अपलोड हुँदैछ, अपलोड भइसक्यो, फोटो राख्नु होला। अनि यता सिग्नेचरलाई पनि यसै गरी अपलोड गर्नुपर्नेछ। सिग्नेचर बनाएर राख्नु होला। त्यो पनि अपलोड, सिग्नेचरको साइज 50 KB भन्दा ठुलो ल्याऊ भन्छ, 50 KB भन्दा सानोले मान्दैन। 50 KB भन्दा ठुलो साइजको सिग्नेचरलाई त्यहाँ बनाउँदाखेरि राख्नु होला। जस्तै यो सिग्नेचर छ, यो सिग्नेचरको थोरै पार्ट घटाएर यसलाई क्रप गरेर राख्दा हुन्छ। फेरि क्रपमा जाउँ, क्रप गर्दाखेरि मान्दै छैन। सेभ गर्नु होला। सेभ गरिसके पछाडि तपाईँले त्यहाँ भर्दै गरेको फर्ममा गएर अपलोडमा गएर अनि डेस्कटपबाट तपाईँले यो सानोलाई यता गर्दाखेरि धेरै पनि सानो भइसक्यो। अगेन त्यसैलाई राख्नुहुन्छ। यो सिग्नेचर तपाईँले सिग्नेचर अपलोड गर्दाखेरि यता अपलोड गएर यतादेखि आफ्नो सिग्नेचर कुनै त्यो सिग्नेचरलाई क्लिक गरेर यतादेखि ओपन गरेर लोड गराउनु होला। अनि यता सिग्नेचर अपलोड हुन्छ। 50 KB भन्दा माथि र 1 MB भन्दा तलको हुनुपर्नेछ। अनि नागरिकताको प्रमाणपत्र र समावेशीको हकमा समावेशीको पनि राख्नुपर्ने हुन्छ समावेशीहरूले। अनि यहाँ नागरिकताको राख्दाखेरि मैले बनाएर राखेको छु। नागरिकताको PDF फाइलमा राख्दा पनि हुन्छ। PDF फाइलमा राख्दा पनि 1 MB भन्दा सानो हुनुपर्छ अपलोड गर्दाखेरि। 83 KB को पुगेछ, यो देखाउँछ सिटिजनसिप नागरिकताको। यसरी गर्न पनि मिल्छ। अनि त्यो अपलोड भइसके पछाडि अनि समकक्षी शैक्षिक अर्थात् समकक्षी इक्विभ्यालेन्ट अर्थात् शैक्षिक को क्यारेक्टर ट्रान्सफर या इक्विभ्यालेन्ट छ भने इक्विभ्यालेन्ट, कम्प्युटर तालिम या अनुभव भए अनुभव, यो सबै अपलोड गर भन्छ। यसलाई हामीले पालै पालो अपलोड गर्नुपर्छ। अपलोड गर्दाखेरि पहिला म बेसिक कम्प्युटरको अपलोड गर्छु। बेसिक कम्प्युटरको अपलोड भयो। अनि कम्प्युटरको अपलोड भए पछाडि म एसएलसीको अपलोड गर्छु। एसएलसीको पनि अपलोड भयो, 139 KB को पुगेछ।
अनि एसएलसी पछि प्लस टूको अपलोड गर्छु। प्लस टूको डकुमेन्ट अपलोड भयो। क्यारेक्टर ट्रान्सफर यो पिडिएफ भित्रै छ। पिडिएफमा अनलाइनबाट कन्भर्ट गरेर दुइटैलाई क्यारेक्टर ट्रान्सफर, क्यारेक्टर अनि ट्रान्सक्रिप्ट त्यो दुइटैलाई एउटैमा मिलाएर राख्न सकिन्छ। मैले त्यसै गरेर उ गरेको हो। यो गर्नलाई अब यस पछाडि तपाईँहरूले सबमिट गर्नुपर्ने हुन्छ। तर सबमिट गर्नुभन्दा पहिला तपाईँले के गर्नुपर्छ भने यो पछि चेन्ज गर्न या त्यस्तो केही गर्न मिल्दैन। त्यसैले एकचोटि सर तपाईँले सुरुदेखि गएर हेर्नुहोला। यो मैले सुर्खेतदेखि भर्न लागेको हो। सुर्खेतदेखि यो उसको लागि लेखापालको लागि। अनि त्यसमा नाम सही छ छैन हेर्नुहोला, नम्बर, यो डेट अफ बर्थ सही छ छैन, खुल्लाबाट केबाट भरेको हो, आफ्नो एड्रेस एकचोटि सरसर्ती हेर्नुहोला। अनि यो नागरिकता नम्बर, नागरिकता लिएको मिति, जिल्ला बैतडी, अनि तपाईँको जिल्ला, अनि नागरिकता मिति, बाजेको नाम, बुवाको नाम, आमाको नाम त्यो भयो। अनि एसएलसी प्लस टू धर्म भयो, 65 सिक्किम, एसएलसी भयो, 55 आफ्नो मेल, बाल जागृति प्लस टू 68, सिक्किम, एचएसइबी 68 हो, HSIB 55.10, accountancy and economics, यो फोटो भयो, यो हस्ताक्षर, यो तपाईँको नागरिकता, अनि बेसिक कम्प्युटर, एसएलसी प्लस टू सबै ल सबै ठिक छ भनेपछि तपाईँले यसलाई सबमिट गर्नुपर्ने हुन्छ। Are you sure you want to submit भन्छ, एकदम यस गर्ने। हामीले सबै कन्फर्म गरिसक्यौँ। कन्फर्म गरिसके पछाडि गरेको हो। र यो कन्फर्म भइसके पछाडि यहाँ त देखाउँछ application has been submitted, application number is 13977, editing is disabled, click here to proceed भन्छ। यो हाम्रो भइसकेको अवस्था हो। क्लिक here to proceed भन्छ, यसमा क्लिक गरौँ। अब देखाउँछ यहाँ हाम्रो यो सुर्खेतबाट 76 3 महिना 31 को विज्ञापन एडभर्टाइज डेटमा यो एप्लिकेसन नम्बर यो हामीले भरिसक्यौँ। अब यो भेरिफाई उहाँहरूले गर्नुहुन्छ। त्यस पछाडि अब यसको पैसा तिर्ने कुरा चाहिँ एडमिट कार्ड डाउनलोड त्यो पछि हुन्छ। अहिले अब तपाईँले कृषि विकास बैङ्कको मोबाइल एप्लिकेसन छ भने त्यसबाट पनि फोन पेबाट या ई सेवाबाट तपाईँले यसको पेमेन्ट गर्न सक्नुहुन्छ। पेमेन्ट गर्दाखेरि आफ्नो यताको योबाट छ त्यसबाट अनि पासवर्ड लगइन गरेर आफ्नो पेमेन्ट 800 रुपियाँ तिर्न सक्नुहुन्छ। हस्, धन्यवाद मलाई हेरेर साथ दिनु।